एउटा गाउँमा एकजना आमा हुनुहुन्थ्यो। अनि त्यो आमाको चाहिँ काखमा एउटा दुधे बालक थियो। अनि त्यो दुधे बालक बिस्तारै बढ्दै गयो, तर आमाको चाहिँ आँखा थिएन। आमा चाहिँ अब आँखाले चाहिँ दृष्टिविहीन। र एकजना दृष्टिविहीन आमाले आफ्नो छोरालाई हुर्काउनलाई कति गाह्रो हुन्छ हैन। आँखा हुँदा हुँदै त कतिपटक हामीलाई चाहिँ हाम्रो नानीहरूलाई हुर्काउन कति साह्रो पर्छ भने त्यो दृष्टिविहीन आमाले आफ्नो छोरालाई हुर्काउन उनलाई निकै गाह्रो परेको थियो। तर पनि उनले आफ्नो गाह्रोलाई, आफ्नो साह्रोलाई, आफ्नो जीवनमा परेको त्यो समस्यालाई उनले कहिले पनि उजागर गरिनन्, उनले भनिनन् कहिले पनि। अनि छोरा बिस्तारै बढ्दै गयो, स्कुल जाने उमेर भयो, अनि आमाले छोरालाई स्कुलमा भर्ना गरिदिनुहुन्छ। र स्कुल घरदेखि अलिकति टाढा थियो, अरू साथीहरूसँग पठाउँदा पनि मिल्ने, तर आमाले चाहिँ आफ्नो छोरालाई, उहाँले बाटो देख्नुहुन्न, तर आफ्नो छोरालाई हातमा समातेर डोर्याउँदै डोर्याउँदै भित्ता समात्दै त्यहाँ चाहिँ लट्ठीले चाहिँ अब रोड थाम्दै उहाँले स्कुलसम्म पुर्याएर चाहिँ छोरालाई फर्किनु। फेरि बेलुका स्कुल छुट्टी हुन्थ्यो, त्यसै गरी छोरालाई लिन जानुहुन्थ्यो। यसरी केही वर्ष बित्यो, छोरा पनि ठुलो हुँदै गयो, टिनेज हुँदै गयो, अब 8 कक्षा 9 कक्षा पढ्ने भयो। तर जब उसका साथीहरूले उसलाई जिस्क्याउँथे नि, किनकि साथीहरूमा प्राय बचपनमा कस्तो हुन्छ भने बालपनमा चाहिँ कहिलेकाहीँ चाहिँ छिमेकीले कसैले चाहिँ साथीहरूले जिस्क्यायो भने कि त नाम बिगारेर जिस्क्याउने, कि त परिवारको चाहिँ पृष्ठभूमिलाई लिएर जिस्क्याउने होइन, कि त तेरो बुवा यस्तो तेरो आमा यस्तो भनेर जिस्क्याउने, त्यो प्रकारको चाहिँ प्राय सबैको हुन्छ होइन। त्यस्तै उसका साथीहरूले चाहिँ उसलाई अन्धीको छोरा अन्धीको छोरा भनेर सधैँ जिस्क्याउने। सुरु सुरुमा त उसलाई नमजा लाग्थ्यो, मेरो आमालाई किन अन्धी भनेको होला, किनकि उसलाई थाहा थियो मेरो आमाले चाहिँ मलाई कसरी प्रेम गर्नुहुन्छ। तर जब त्यो शब्द साथीहरूबाट दैनिकै उसलाई चाहिँ हेलाको रूपमा प्रयोग हुन थाल्यो, अन्धीको छोरा अन्धीको छोरा ऊ अन्धीको छोरा आयो भन्ने प्रकारले चाहिँ मानिस उसका साथीहरूले त्यहाँ भन्न थाले, तब उसलाई बिस्तारै बिस्तारै आमाप्रति चाहिँ वितृष्णा, अब एक प्रकारको चाहिँ किन मेरो आमा अन्धी भई, किन मेरो आमा चाहिँ अन्धी भइन्, मेरो आमै किन अन्धी हुनुपर्ने, अर्कोको आमा किन अन्धी नभएको भनेर चाहिँ आमाप्रति उसलाई चाहिँ रिस उठ्न थाल्यो। अनि त्यसरी बिस्तारै बिस्तारै आमा छोराको सम्बन्ध भावनात्मक रूपमा आमा छोरासँग निकै नजिक हो, तर छोरा चाहिँ आमासँग नजिक हुन सकेन। किन भन्दा उसलाई यस्तो लाग्न थाल्यो, मेरो आमा अन्धी नभइदिएको भए हुन्थ्यो, कसरी हुन्छ यो आमाको चाहिँ उपस्थितिबाट म टाढा जान पाइदिए हुन्थ्यो, ताकि मलाई कसैले पनि नचिनोस् कि म अन्धीको छोरा हुँ। अनि त्यो प्रकारले उसले विचार गर्दै गर्दा उसको चाहिँ अब गाउँको स्कुलको चाहिँ अब पढाइ सिद्धियो र पढाइ सिद्धिसकेपछि अब सहर पढ्न जानुपर्ने भयो, किनकि गाउँमा अब त्योभन्दा माथिको पढाइको लागि स्कुल थिएन, कलेज थिएन। अनि सहर पढ्न जानुपर्ने भयो। अनि आमाले छोरालाई चाहिँ सहर पढाउनको निम्ति पठाउने विचार गरिन्, किनकि छोराको इच्छालाई पुरा गरिदिनुपर्छ, मेरो छोराले पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, राम्रो नाम कमाउनुपर्छ भनिकन आमाले सोच्नु भएको थियो। अनि आमाले चाहिँ त्यसै गरी अनि छोरालाई चाहिँ सहर पठाउनको निम्ति विचार गर्दै गर्दा आमाले चाहिँ एउटा सानो त्यो थैलीमा चाहिँ केही पैसा, त्यसपछि उहाँको चाहिँ पहिलादेखि नै अब कानमा नाकमा लगाउने त्यो सानो त्यो फुलीहरू टपहरू चाहिँ उहाँले नलगाइकन त्यहाँ राख्नु भएको थियो। त्यो पुरानो अलिकति गहना थोरै त्यो चाहिँ उहाँले आफ्नो छोराको हातमा दिएर, छोरा जा राम्रोसँग पढेर आइज, राम्रो नाम कमा, ठुलो मान्छे बन भनेर होइन। अब त्यही त हुन्छ गाउँघरमा अब आमा बुवाले दिने आशीर्वादको कुराहरू। अनि त्यसरी चाहिँ अब आमाले छोरालाई बिदा गर्नुहुन्छ। छोरा सहर जान्छ, पढ्छ, ठुलो मान्छे बन्छ। 2 वर्ष भयो छोरा आउँदैन, 4 वर्ष भयो छोरा आउँदैन, 10 वर्ष भयो छोरा आउँदैन। अब आमा जहिल्यै छोरा आउँछ होला भनेर चाहिँ त्यो घरको डिलमा उभिएर उहाँले बाटो देख्ने त होइन, तर कतै पैतालाको आवाज सुनिन्छ कि भनेर चाहिँ त्यो बाटोतिर चाहिँ उहाँले कान थापेर बस्नुहुन्थ्यो, किनकि देख्न सक्नुहुन्न, हेर्न सक्ने कुरा भएन। अनि त्यस प्रकारले उहाँले जब चाहिँ त्यसरी कान थाप्दै छोराको प्रतीक्षा गर्दै गर्नुहुन्थ्यो, छोरा फर्केर आउँदैन। अनि एक दिन उहाँले सुन्नुहुन्छ छोरा निकै ठुलो मान्छे भएको छ, अनि जुन सहरमा ऊ बसेको छ त्यो सहरको निकै ठुलो हाकिम भएको छ भनेर आमाले सुन्नुहुन्छ। अनि जसले त्यो आमालाई छोराको विषयमा सुनाउँछ त्यो व्यक्तिलाई आमाले भन्नुहुन्छ, बाबु मलाई एकचोटि मेरो छोरा कहाँ लगिदेऊ, म मेरो छोरालाई भेट्न चाहन्छु, मेरो छोरालाई म छुन चाहन्छु, मेरो छोरालाई म स्पर्श गर्न चाहन्छु, मेरो छोरा कहाँ मलाई लगिदेऊ भनेर चाहिँ आमाले भन्नुहुन्छ। अनि त्यो अर्को त्यो व्यक्तिले हुन्छ म जाने बेलामा तपाईँलाई भनौँला भन्छ। त्यो व्यक्ति अब जाने बेलामा आमालाई पनि सहर लिएर जान्छ। अब एक त दृष्टिविहीन, रातभरि बसमा चढेर चाहिँ सहर गएको गाउँबाट होइन, अब लाउने कपडा पनि मैले के लगाएँ, कस्तो लगाएँ, कहाँ च्यातिएको छ भन्ने कुरो देखिँदैन। अनि रातभरिको बसको यात्राले चाहिँ अब कपालहरू पनि झिङ्रिङ्ग भएको हुन्छ, यसै पनि अलिकति अब कालो सेतो भइसकेको कपाल, अनि त्यो झिङ्रिङ्ग हुँदा यसै पनि नराम्रो देखिन्छ। अनि बिहानै सहर पुगिसकेपछि त्यो व्यक्तिले त्यो आमालाई चाहिँ डोर्याउँदै डोर्याउँदै छोराको गेटसम्म पुर्याइदिएछ। आमा, तपाईँको छोराको घर यही हो। गेट निकै ठुलो थियो, घर निकै ठुलो थियो। आमाले देख्न त सकिनन्, तर यसरी छामिन् गेटलाई, गेट खोलेर भित्र गइन्। भित्र जाँदाखेरि चाहिँ अब त्यहाँ दुईजना नानीहरू खेलिराखेका थिए। त्यो 6-7 वर्षको, 6-7 वर्षको नानीहरू खेलिराखेका थिए त्यहाँनिर आँगनमा। तर त्यो नानीहरू निकै चिच्याएर कालिएर रुन्छ, डराएर भित्र जान्छ। त्यसपछि भित्रबाट चाहिँ छोरा र उसको श्रीमती बाहिर आउँछ अनि यसो झट्ट हेर्छ आमालाई आँगनमा उभिराखेको। अनि उसलाई त त्यहाँ आमा आएकोमा खुसी लाग्दैन, बरु उसलाई चाहिँ रिस उठ्छ। उसले भन्छ, आमा तिम्रो कारणले चाहिँ म गाउँमा बस्नु सकिनँ, गाउँका मान्छेले मलाई सधैँ तिम्रो कारणले अन्धीको छोरा भनेर जिस्क्याउँथे, हेप्थे, खिसी गर्थे, अनि अहिले म सहरमा आएर चाहिँ तिमीदेखि छुटकारा पाएँ भनेर सोचेको, फेरि मेरो छोराछोरी तर्साउन तिमी चाहिँ गाउँबाट यहाँ आइपुग्यौ, अब फेरि मेरो इज्जत तिमीले यहाँ पनि बिगार्ने भयौ भनेर चाहिँ आमालाई भन्छ। र छोरालाई आमाले भन्नुहुन्छ, तेरो विषयमा धेरै सुनेको थिएँ, तैँले निकै प्रगति गरेछस् भन्ने कुरा पनि अब सुने, अनि तँ कस्तो छस्, तँलाई देख्न नपाए पनि तँलाई छुन, तेरो स्वर सुन्नको लागि मात्रै भए पनि म आएको, तर धन्यवाद दिन्छु। अब कुनै ईश्वरको नाम लियो होला उसले, धन्यवाद दिन्छु त्यो ईश्वरलाई जसले चाहिँ तेरो स्वर मात्रै सुन्ने होइन, तेरो छोराछोरी नाति नातिनाको स्वर पनि सुन्न मलाई दिनुभयो, मलाई यति भए पुग्छ छोरा भनेर आमा चाहिँ सर्लक्कै त्यहीँबाट फर्केर जानुहुन्छ। आमा एक दुई रात बसेर जानु भनेर पनि छोराले भन्दैन, किनभने उसलाई चाहिँ कसरी हुन्छ, आमा चाहिँ नबस्दै हुन्थ्यो भन्ने नै थियो। र आमा गाउँ फर्केर जानुहुन्छ। र एक दिनको कुरा हो, अब यो त्यो छोरा जुन स्कुलमा पढेको हुन्छ त्यो स्कुलमा चाहिँ वार्षिक कार्यक्रम हुन्छ। स्कुलको चाहिँ 25औं वर्ष मनाउँदै गरेको चाहिँ त्यो कार्यक्रम हुन्छ। त्यो कार्यक्रममा चाहिँ अब गेस्ट कसलाई बोलाउने भनेर चाहिँ त्यो स्कुल समितिले सल्लाह गर्दा चाहिँ हाम्रो स्कुलबाट पढेर चाहिँ सहर गएको, त्यहाँ पनि पढेर निकै ठुलो मान्छे भएको एकजना व्यक्ति छ, त्यो व्यक्तिलाई बोलाउँ भन्दा त्यही अन्धी आमाको छोराको नाउँ चाहिँ मेन गेस्टको रूपमा चाहिँ त्यो स्कुलमा आउनको लागि सिफारिस हुन्छ, किनकि ऊ त्यो व्यक्ति सहरमा निकै ठुलो भएको हुन्छ। अनि त्यो छोरालाई चाहिँ बोलाउने भनेर स्कुल समितिले चिठी काट्छ। छोरालाई पनि यत्रो सम्मानको लागि मलाई बोलाइराखेको, अब मुख्य अतिथिको रूपमा मलाई बोलाइराखेको, किन नजाने, जान्छु भनेर छोरा आउँछ। र छोरा आउँदै गर्दा पनि उसको मनमा के पिर हुन्छ भने, कतै मेरो आमाले थाहा पाउने हो कि, कतै मेरो आमाले पो देख्ने, अब थाहा पाएर चाहिँ आएर चाहिँ फेरि छोरा भन्दै कराउने पो हो कि, मेरो इज्जत पो त अब त्यहाँ चाहिँ अब बेइज्जत हुन्छ, सकभर आमा चाहिँ नआइदियो हुन्थ्यो भन्ने प्रकारले सोच्दै सोच्दै ऊ कार्यक्रममा जान्छ। तर गाउँमा हल्ला भइसकेको हुन्छ, फलानुको छोरा चाहिँ चिफ गेस्टको रूपमा आउँदैछ, मुख्य अतिथिको रूपमा आउँदैछ। आमाले सुन्छिन् त्यो कुरा, तर आमा जाँदिनन्। तर आमाले एउटा नानीलाई बोलाएर, अब स्कुल पढ्ने एउटा नानीलाई बोलाएर एउटा चिठी लेख्न लगाउँछिन्। म जे जे भन्छु नानी तैँले यहाँ लेख्नु, अनि यो खाममा हालेर चाहिँ तिमीहरूको स्कुलमा आएको त्यो मुख्य व्यक्तिलाई चाहिँ यो पत्र तैँले लगेर दिनु है भनेर चाहिँ आमाले भन्नुहुन्छ। अनि हुन्छ भनेर त्यो नानीले पनि अब आमाले के के भने नि सबै कुरा लेखेर खाममा हालेर, अब खाममाथि चाहिँ यसलाई पुरै पढ्नु है मात्रै, केही छैन, कसले पठाएको कसलाई पठाएको होइन, केही लेखेको छैन, तर खाममा चाहिँ यसलाई पुरै पढ्नु है भनेर चाहिँ त्यहाँ भन्नुभएको हुन्छ। अनि त्यो नानी जान्छिन् अब स्कुलको कार्यक्रममा लगेर चाहिँ यी तपाईँलाई चाहिँ एकजना आमाले दिएको चिठी भनेर चाहिँ त्यो नानीले त्यो छोराको हातमा चाहिँ चिठी थमाइदिन्छ। छोराले पनि अब चिठी कहाँ, अब त्यत्रो कार्यक्रममा सम्मान पाइराखेको होइन, अब त्यहाँ भाषण दिनुपर्नेछ, उसले बोल्नुपर्नेछ, वक्तव्यको कुराहरू छ उसको, त्यो चिठी उसले चाहिँ आफ्नो झोलामा हाल्छ। कार्यक्रम सिद्धियो, ऊ सहर फर्किन्छ, घर जाँदैन। करिब 3-4 महिनापछि उसले आफ्नो झोलाहरूमा चाहिँ अब केही कुरा खोज्दै गरेको हुन्छ। ऊ फ्री पनि हुन्छ, उसले एउटा सामान खोज्दै गरेको हुन्छ, त्यो सामान पनि भेट्टाउँदैन, निकै निराश भइराखेको हुन्छ। अनि उसको आँखा टक्क त्यो चिठीको खाममा पर्छ, जहाँ के लेखिएको थियो यसलाई पुरै पढ्नु भनेर लेखिएको थियो। अनि समय पनि छ, अब के गर्ने भन्दा चिठी कसले पठाएर रहेछ हेरौँ न त भनेर उसले चिठी खोल्छ। चिठी खोल्दै गर्दाखेरि जति जति उसले चिठी तल पढ्दै ल्याउँछ त्यति त्यति ऊ भक्कानिँदै जान्छ, जति जति उसले चिठी पढ्दै जान्छ त्यति त्यति त्यो चिठीलाई छातीमा टाँसेर चाहिँ ऊ रुँदै जान्छ। अनि यति साह्रो रुन्छ कि छरछिमेकीहरूले पनि थाहा पाउँछन्।
उसको चाहिँ श्रीमतीले, नानीहरूले पनि थाहा पाउँछन्, छरछिमेकीले थाहा पाउँछन्। अनि के भयो तपाईँलाई भन्नुहोस् न भनेर चाहिँ श्रीमतीले सोध्छिन्। बाबा तपाईँलाई के भयो भनेर नानीहरूले सोध्छन्। अनि सर तपाईँलाई के भयो भनेर छरछिमेकी आएर सोध्छन्। अनि त्यो चिठी चाहिँ उसले आफ्नो श्रीमतीलाई दिन्छ, छिमेकीहरूलाई दिन्छ। त्यो चिठी चाहिँ वास्तवमा उसको आमाले लेखेको चिठी थियो, जुन चिठीमा चाहिँ के भनेर लेखिएको थियो भने, छोरा तँ भर्खर जन्मेको थिइस्, केही महिना मात्रै भएको थिइस्, तँ तेरो बाबा, तेरो काका काकी, तेरो बाजे बजू, हामी सबैजना कुनै ठाउँबाट यात्रा गरेर आउँदै गर्दा चाहिँ हामी चढेको गाडीको दुर्घटना भयो। अनि सबैजनालाई मैले गुमाएँ, सबैजना मैले गुमाएँ, मेरो श्रीमानलाई मैले गुमाएँ, मेरो सासू ससुरा मैले गुमाएँ, मेरो देवर देउरानी मैले गुमाएँ, अनि सबै कुरालाई मैले गुमाएँ। अनि त्यो परिस्थितिमा तँ र म मात्रै जीवित थियौँ। सबैजना चाहिँ हाम्रो परिवारबाट चाहिँ हामीलाई छोडेर गइसकेका थिए, तर म मात्रै जीवित थियौँ छोरा। अनि त्यो प्रकारको वियोगमा, त्यो पीडामा म थिएँ। अनि त्यही समयमा डाक्टरले आएर मलाई भन्नुभयो कि तपाईँको छोराले अब देख्नु सक्दैन, तपाईँको छोराले अब देख्न सक्दैन भनेर जब डाक्टरले आएर मलाई भन्नुभयो छोरा, त्यो बेलामा मेरो श्रीमान बितेको त्यो पीडा भन्दा बढी मलाई त्यो कुरा सम्झिँदा पीडा भयो, जुन कुरा चाहिँ तँ ठुलो भएपछि तैँले आँखा नदेखेको अवस्थामा हातले भित्ता छामेर हिँडेको, तैँले लट्ठी टेकेर चाहिँ रोडमा हिँड्दै गरेको त्यो दृश्यलाई कल्पना गर्दै गर्दा मैले सहन सकिनँ। त्यो मेरो श्रीमान, मेरो आफन्त गुमाएको पीडा भन्दा तेरो भविष्यलाई सम्झेर म बढी दुखित भएँ, चिन्तित भएँ। त्यसैले मैले डाक्टरसँग भने, डाक्टर साहब यदि सम्भव छ भने मेरो छोरालाई मेरो आँखा हालिदिनुहोस्। अनि डाक्टरले मान्नु भएन, तर मैले जबरजस्ती गरेँ, मैले भनि नै रहेँ डाक्टरलाई। अनि डाक्टरले पनि हुन्छ भनेर चाहिँ मेरो आँखा निकालेर तँलाई लगाइदिनु भयो। म खुसी छु छोरा, आज म संसारमा छुइनँ, तर मेरो आँखाले संसार देखिराखेको छ भनेर लेखेको हुन्छ कि त। अनि त्यो कुरा पढ्दै गर्दा ऊ निकै भक्कानिन्छ, रुन्छ, कालिन्छ, चिच्याउँछ। अनि उसलाई त्यतिखेर स्मरण हुन्छ मेरो आमाले मेरो निम्ति कत्रो त्याग गर्नुभएको रहेछ। उसले सम्झिन थाल्छ आफ्ना आमाको चाहिँ बरु त्यो च्यातिएको चोलीलाई आमाले चारचोटि सिलाउनुहुन्थ्यो, तर छोरा स्कुल जाने बेलामा कहिल्यै पुरानो ड्रेसमा पठाउनु भएन। सधैँ आमाले चाहिँ छोरालाई चाहिँ नयाँ ड्रेस किनिदिनुहुन्थ्यो, नयाँ कपी किनिदिनुहुन्थ्यो। अब उसले सम्झिन थाल्छ बचपनमा आमाले गरेको त्यो त्याग कस्तो थियो। त्यो चिठीमा उसले पढेको हुन्छ ऊ चाहिँ सानैमा कसरी अन्धो भएको थियो र आमाकै आँखा पाएर उसले संसार देख्दै थियो, तर त्यही आँखाले अब आमालाई हेर्न नचाहने भएको थियो। उसलाई त्यो कुरा सम्झिँदा निकै पीडा हुन्छ। अनि प्रियहरू, यो कथाबाट चाहिँ हामी के सिक्छौँ भने नि, वास्तवमा यहाँनिर त्यो आमाले गरेको जुन त्याग छ, जुन समर्पणता छ, त्यो समर्पणता, त्यो त्याग जस्तो थियो ख्रीष्ट येशूले मानव जातिप्रति, संसारका मानिसहरूप्रति, तपाईँ र म प्रति, व्यक्तिगत रूपमा हामीप्रति उहाँले गर्नुभएको त्याग र समर्पणता त्योभन्दा कम थिएन। आमाले त आँखा दिनुभयो त्यो छोरा राम्रो होस् भनेर, तर येशू प्रभु त यो संसारमा जीवन दिन आउनुभयो। त्यो पनि थोरै जीवन होइन, उहाँले भन्नुभएको छ त्यो जीवन चाहिँ प्रशस्तताको जीवन दिन म आएँ भनेर उहाँले भन्नुभयो प्रियहरू। र जब हामी यशायाहको पुस्तक 53 अध्याय पढ्छौँ, त्यहाँ एउटा वचन हामी पढेर प्रभु भोजमा जाउँ।